हामी किन सोच्दछौं कि धेरै पैसा र धेरै सुविधा भयो भने जीवन स्वतः खुसी हुन्छ, तर कहिलेकाहीँ जसलाई हामी गरिब भन्छौं उनै साँचो धनी हुन्छ। आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसलाई बुद्धले आफ्ना शिष्यमाझ सुनाउनु भएको थियो। यो कथा एउटा बुवा र उसको छोराको हो, जसले देखायो कि जीवनमा साँचो धनीपन र गरिबीको अर्थ बाहिरी चिजमा होइन, हाम्रो दृष्टिकोणमा लुकेको हुन्छ। तर यो कथामा यस्तो मोड आउँछ जसले तपाईलाई सोच्न बाध्य पार्छ। हामीले जीवनभर खोजेको खुसी सायद सधैँ हाम्रो वरिपरि नै थियो, तर हामीले आफ्ना आँखाले कहिल्यै त्यसलाई देखेनौँ, न आफ्नो मनले महसुस गर्यौँ। एक दिन बुद्ध आफ्ना शिष्यहरूमाझ बस्नुभयो। सबै शिष्यहरू त्यो अमूल्य शिक्षा सुन्न आतुर थिए। केही समयपछि बुद्धले मुस्कुराउँदै भन्नुभयो, तिमीहरूलाई थाहा छ, मानिसहरू प्राय सोच्दछन् कि धेरै पैसा र धेरै सुविधा भए जीवन खुसी हुन्छ, तर साँचो धनी र साँचो गरिबीको अर्थ बाहिरका वस्तुहरूमा होइन, हाम्रो मन र दृष्टिकोणमा हुन्छ। आज म यो कुरा एउटा कथा मार्फत बुझाउने छु। त्यसपछि बुद्धले गहिरो सास लिनुभयो र कथा सुरु गर्नुभयो। एकजना धनी बुवाले आफ्नो छोरालाई गाउँको यात्रा गर्न लगे। बुवाको उद्देश्य मात्र एउटा थियो, छोरालाई देखाउने कि गरिबी कस्तो हुन्छ। उनीहरूले केही दिन र रात एउटा यस्तो परिवारको घरमा बिताए जसलाई संसारले गरिब भन्थ्यो, तर त्यहाँको जीवन सरल थियो, खुला आकाश र खेतबारीले भरिएको थियो। यात्रा सकेर घर फर्किएपछि बुवाले छोरालाई सोधे, छोरा, यो यात्रा कस्तो लाग्यो? छोराले मुस्कुराउँदै भन्यो, अति राम्रो बुवा। बुवाले फेरि सोधे, अब तिमीले देख्यौ होला गरिब मानिसहरू कस्ता हुन्छन्? छोराले शान्त स्वरमा जवाब दियो, हो बुवा, तर मैले अरू कुरा पनि देखे। हाम्रो घरमा एउटा मात्र कुकुर छ, तर उनीहरूका चारवटा छन्। हाम्रो बगैँचामा आधासम्म पुग्ने एउटा स्विमिङ पुल छ, तर उनीहरूसँग अन्त नदेखिने खोला छ। हाम्रो बगैँचामा थोरै बत्तीहरू छन्, तर उनीहरूका बगैँचामा रातभर चम्कने तारा छन्। हाम्रो घरको सीमा गेटसम्म मात्र छ, तर उनीहरूसँग क्षितिजसम्म फैलिएको खेत छ। हामी सानो जग्गामा बस्छौँ, तर उनीहरूसँग आँखा पुग्ने भन्दा टाढासम्म जमिन छ। हामी खाना किन्दछौँ, तर उनीहरूले आफ्नै हातले उब्जाउँछन्। छोरा केही क्षण मौन बस्यो अनि बुवातर्फ हेरेर भन्यो, बुवा, यो यात्राले मलाई धेरै कुरा बुझायो। हामीसँग धेरै छ जस्तो लाग्छ, तर वास्तवमा हामी नै गरिब रहेछौँ। छोराको यस्तो जवाब सुनेपछि बुवा केही बेर मौन रहनुभयो। उनको आँखामा आश्चर्य र सोच सीमित थियो। त्यो सानो बालकको सरल दृष्टिले उनको वर्षौंको सोच बदलिदिएको थियो। कथा सकेपछि बुद्धले शिष्यहरूलाई हेर्दै भन्नुभयो, हेर, यो कथा केवल बुवा र छोराको मात्र होइन, यो हाम्रो जीवनको ऐना हो। हामीसँग जे छैन त्यसमा मन अडाउँछौँ र जे छ त्यसलाई बिर्सन्छौँ। अरूको सामान्य वस्तु अरूका लागि अमूल्य हुन सक्छ। धन, घर र सुविधा जीवनका सजावट मात्र हुन्, तर साँचो धनी त ऊ हो जसको मन आभारी हुन्छ, जसको आँखा अहिलेको सुन्दरतालाई देख्न सक्छ। त्यसैले याद राख, जसले कम चाहन्छ उसले धेरै पाउँछ। खुसी बाहिरका चिजमा होइन, मनभित्रको दृष्टिकोणमा हुन्छ। साथीहरू, हामी पनि जीवनमा धेरै पैसा, ठुलो घर र धेरै सुविधा भए मात्र धनी हुन्छौँ भन्ने भ्रममा बाँचिरहेका हुन्छौँ, तर यो यात्राले देखायो, साँचो धनी त ऊ हो जसको मनमा आभार छ।
जसको आँखाले वरिपरिको सुन्दरतालाई देख्न सक्छ र जसको आत्माले अहिलेको क्षणमा खुसी महसुस गर्न जान्दछ। ध्यान राखौँ, बाहिरको सम्पत्ति हराउन सक्छ, तर भित्रको धनीपन कहिले हराउँदैन। बुद्धले सिकाउनु भएको कुरा सरल छ। धनीपन केवल धेरै पाउनेमा होइन, धेरै देख्न र मूल्य दिन सक्ने दृष्टिमा छ। जब हामी जीवनका साना साना कुरा एप्रिसिएट गर्न सिक्छौँ, आभार महसुस गर्छौँ, त्यसपछि हाम्रो जीवन सरल र साँचो खुसीले भरिन्छ। यदि यो कथाले तपाईँको मन छुयो भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र तल कमेन्ट गरेर आफ्नो अनुभव लेख्नुहोस्। हरेक दिन हामी यस्तै प्रेरणादायी कथा ल्याउनेछौँ। सफलताको सूत्रलाई सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।